नमस्कार। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आज ज्योतिषको गोचर फल अथवा राशिफल बनाउने प्रकरण र विवाह, व्रतबन्ध र कुनै पनि शुभ कर्ममा सूर्य चन्द्रमा चौथो आठौँ बाह्रौँ कसरी पर्छ, किन चौथो आठौँ बाह्रौँलाई बार्नु परेको हो र त्यस्तै प्रकारले व्रतबन्धमा बृहस्पति चौथो आठौँ बाह्रौँ पर्दाखेरि किन बार्न परेको हो अनि बार्न पर्छ भन्ने त हामीलाई सबैलाई थाहा छ। फेरि बार्न नपर्ने पनि चौथो आठौँ बाह्रौँ बृहस्पति पर्दा, चौथो आठौँ बाह्रौँ सूर्य पर्दा, चौथो आठौँ बाह्रौँ चन्द्रमा पर्दा पनि शुभ कर्म गर्न मिल्छ कि मिल्दैन? हामीले जानेको सामान्यतया बृहस्पति सूर्य चन्द्रमा चौथो आठौँ बाह्रौँ पर्दाखेरि शुभ कर्म गर्नु हुँदैन। जस्तो कि गुरुशुद्धि बसेन कन्याका नाम समवर्षेषु खडाब्द कोपरिष्टात् रविशुद्धो वसात शुभो वराणाम उभयो चन्द्र विशुद्धतो विवाह व्रतबन्धको लागि यसरी भन्छ। व्रतबन्धको लागि बटुकको चौथो आठौँ बृहस्पति चौथो आठौँ बाह्रौँ पार्नु हुँदैन। वरको विवाह गर्दाखेरि सूर्य चौथो आठौँ बाह्रौँ पार्नु हुँदैन आफ्नो राशिबाट र दुवैको वर कन्याको विवाह गर्दाखेरि दुइटैको राशिबाट चौथो आठौँ बाह्रौँ पारेर विवाह गर्नु हुँदैन चन्द्रमा। र अरू शुभ कर्ममा पनि हर शुभ कर्ममा चन्द्रमा चौथो आठौँ बाह्रौँ पारेर शुभ कर्म गर्नु हुँदैन। यो सबैलाई जानकारी छ। यो के भएर त्यस्तो चौथो आठौँ बाह्रौँ पर्दा नराम्रो भएको हो त? किन यसलाई चौथो आठौँ बाह्रौँलाई बढी ध्यान दिनु परेको हो भन्ने कुरा यहाँ मैले सरसर्ती बताउन गइरहेको छु। ग्रहका स्थिति गोचरबाट आफ्नो राशिबाट कर्म गरिने दिनको राशि अथवा राशिफल बताउने दिनको राशिमा कुन कुन ग्रह कहाँ कहाँ छन्, शुभ कर्म गरिने दिनको दिन ग्रह आफ्नो राशिदेखि कुन कुन ठाउँमा छन्, आफ्नो राशिदेखि गर्दाखेरि सूर्य कति ठाउँमा पुग्यो, कति नम्बरमा पुग्यो, चन्द्रमा कति नम्बरमा पुग्यो, बृहस्पति कति नम्बरमा पुग्यो, साथै अरू ग्रह कति नम्बरमा पुगे, यसरी राशिफल बताउनु पर्छ। अब राशिफल बताउँदा धेरै कुराहरू ख्याल गर्नुपर्छ। नौवटै ग्रहको शुभ स्थान, वेदथान, बाँ वेदथान, विपरीत वेदथान, सामान्य थानलाई सबैलाई ख्याल गर्नुपर्छ। अनि त्यति मात्र नभएर चन्द्रमाको स्थितिलाई, दैनिक राशिफललाई चन्द्रमाको स्थिति बढी ख्याल गर्नुपर्छ। एक वर्षको राशिफललाई चाहिँ बृहस्पति र शनि, राहुलाई, केतुलाई ख्याल गर्नुपर्छ। मासिक राशिफललाई सूर्यलाई ग्राह्यता दिइन्छ, यस्तै शुक्र र मङ्गल बुधलाई पनि ख्याल गर्नुपर्छ। यो त भयो राशिफल बनाउने कुरा। राशिफल बनाउँदाखेरि अरू कुरा पनि नक्षत्रको पनि बहुत ख्याल गर्नुपर्छ। जन्म नक्षत्रदेखि राशिफल बताउने दिनको नक्षत्र कहाँको कुन अवस्थामा छ, कुन ग्रह कहाँ कुन नक्षत्रमा छ, त्यो हेर्नुपर्छ। त्यसका धेरै कुराहरू विचार गरेर गुरुहरूले राशिफल बनाउनु हुन्छ, बनाउनुपर्छ। मुख्यतया ग्रहको गोचरलाई बहुत ख्याल गर्नुपर्छ राशिफल बनाउँदाखेरि पनि। म पहिलाका भिडियोमा यी कुराहरू केही भनेको छु। आज त्यसका साथसाथै ग्रहका पाँचवटा अवस्था हुन्छन्, मैले भन्न गइरहेको छु। ग्रहको सामान्य स्थान स्थिति आफ्नो राशिदेखि ग्रह कुन ग्रहको गोचर हेर्न खोजिएको छ त्यो ग्रह सामान्य थानमा पनि रहन्छ, त्यसले केही न त फाइदा गर्छ न त घाटा गर्छ। त्यसरी पनि ग्रह बस्छ। शुभ स्थानमा बस्छ। शुभ स्थानमा बस्ने पनि मैले योभन्दा पहिला शुभ स्थान पनि बताएँ मोटामोटी, आज पनि त्यसलाई चाहिँ समय रह्यो भने बताउँछु। वेद थान, वेद शुभ स्थानलाई वेद गरेर बस्ने ग्रह हुन्छ। फेरि शुभ स्थानमा त ग्रह बस्छ, त्यसलाई वेद गरिदिन्छ ग्रहले, त्यो पनि हुन्छ। अनि ग्रहको वामवेद, वामवेद भनेको जहाँ आफूलाई वेद गर्ने ग्रह बस्थ्यो त्यहाँ ग्रह बसिदियो भने वामवेद भनिन्छ, त्यो वामवेद पनि हुन्छ। अनि विपरीत वेद भन्ने हुन्छ अर्को। विपरीत वेद भन्ने ग्रह आफू वामवेद भएर बस्थ्यो तर त्यसलाई अर्को ग्रहले भेद गर्यो भनेदेखि विपरीत वेद पनि हुन्छ। यसरी पाँच अवस्थामा ग्रह आफ्नो राशिदेखि रहेका हुन्छन्। सबै ग्रह पाँच अवस्थामध्ये एउटा अवस्थामा सबै ग्रह बस्छन्। कुनै पनि राशिको लागि नौवटा ग्रह कुनै सामान्य अवस्थामा बसेका हुन्छन्, कुनै शुभ स्थानमा बसेका हुन्छन्, कुनै शुभ स्थानमा बसिकन पनि वेद अर्को ग्रहले वेद गर्छ। अनि त्यसपछि कुनै ग्रह वामवेद भएर बस्छ, त्यसपछि कुनै थान ग्रह विपरीत वेद भएर बस्छ। यसमध्ये चौथो, आठौँ, बाह्रौँ पर्ने ग्रह वामवेद पर्छ। हामीले जान्नुपर्ने कुरा यहाँनिर छ। शनि मृत्युञ्जयमा पाठ गर्दाखेरि वेदगे वामवेदे वा जपे दर्द सहस्रकम द्वितीय द्वादशी मन्दे तनौ वा चाष्टमे वा, त्यसरी चाहिँ शनि मृत्युञ्जयमा पनि शनिको बारेमा छ भने अरू ग्रहका पनि त्यस्तै कुरा हुन्छ। मैले यहाँ सामान्य स्थितिबाट भन्छु, जस्तो अस्तिको भिडियोमा पनि मैले बताएको थिएँ, सूर्य आफ्नो राशिदेखि छैटौँ थानमा छैटौँ राशिमा बस्दाखेरि शुभ मानिन्छ, दशौँ थानमा बस्दाखेरि शुभ मानिन्छ आफ्नो राशिदेखि, तेस्रो थानमा गयो भनेदेखि शुभ मानिन्छ र 11औँ थानमा गयो भने शुभ मानिन्छ। जस्तो कि अब यहाँ सरस्वतीमा भन्न गइरहेको छु, अब मेष राशिलाई सूर्य सातौँ परो सामान्य ठाउँमा भयो। यहाँ सातौँ थान कहीँ लेखेको छैन, न शुभ न वेद थान छ न शुभ थान छ। मेष राशिको लागि कुरा गर्दैछु मैले अहिले। यो कहिलेको हो भन्दाखेरि 2081 साल कार्तिक 3 गतेको ग्रहस्पष्ट अनुसार ग्रह यसरी बसेका छन्। तुला राशिमा सूर्य बुध, वृश्चिकमा शुक्र, मकरमा शनि, मीनमा राहु, मेषमा चन्द्रमा, वृषमा बृहस्पति, मिथुनमा मङ्गल, कन्यामा केतु। यो लग्नलाई तुला लग्न एउटा लेख्न परेर लेखेको हो। यो तुला लग्न यहाँ नहुन पनि सक्छ। कहीँ पनि ग्रह घुम्छन्। अब मेष राशि गर्दाखेरि लग्न चाहिँ मेष हुन्छ। मेष राशिको मान्छेलाई सूर्यका कुरा गरिरहेको छु मैले। सूर्य सातौँमा बस्यो, न्युट्रल भयो, सामान्य थान। सूर्य मेष राशिलाई ठिकै भयो, केही भएन। अब चन्द्रमा मेष राशिलाई मेष राशिमा बस्यो, आद्य चन्द्र पहिलो राशिमा भयो, चन्द्रमा मेष राशिको चन्द्रमा थियो, जन्म राशि चन्द्रमा मेषैमा छ, त्यो दिन पहिलो चन्द्रमा भयो, त्यो पनि राम्रो मानियो। अब मङ्गल शनिश्चर राहु केतु एउटै तरिकाले हेरिने भएको हुनाले मेष राशिलाई मङ्गल तेस्रो पऱ्यो, तेस्रोमा चाहिँ राम्रो मानेको छ। अब शनिश्चर कहाँ पऱ्यो भन्दाखेरि एकादश स्थानमा पऱ्यो मेष राशिलाई, यो पनि राम्रो मानो। अब राहु केतु कहाँ कहाँ बसे भन्दाखेरि राहु पनि छैटौँ 1 2 3 4 5 6 मेष राशिलाई मालामाल हुनेछ भन्न मिल्ने खाले चाहिँ पर्यो। सबै ग्रह अनुकूलका भए, राशिमा भए। वेद गर्ने भन्ने कुरा छुट्टा छ, वेद छ कि छैन त्यो पछि हेर्ने विषय हो। अनि बुध कहाँ बस्यो भन्दाखेरि बुध चाहिँ न त विपरीत ठाउँमा बस्यो न चाहिँ केही ठाउँमा बस्यो, केही पनि बसेन, न्युट्रल ठाउँमा बस्यो। किन सातौँमा भएको बुधले केही पनि नगर्ने भयो। यहाँ बुधको फल छ, यहाँ 2 4 6 8 10 11मा बसेको बुध शुभ हुन्छ। बृहस्पति चाहिँ कहाँ बस्यो भन्दाखेरि बृहस्पति दोस्रो स्थानमा बस्यो।
दोस्रो स्थानमा बसेको बृहस्पति पनि राम्रो भयो। बेध्छ कि बेध्दैन, कुन ग्रहले बेध्छ बेध्दैन भन्ने कुरा पछि हेरौँला। यसलाई राहुले बेधेको छ भन्नुपर्दा मेषदेखि 12मा राहु छ, दोस्रोमा बसेको राहु बेध भयो। यहाँ यसरी हेर्ने त पछि हो, मैले चाहिँ शुभ स्थान मात्र बताइरहेको छु। बृहस्पति शुभ भयो। अब शुक्र कहाँ बस्यो त भन्दाखेरि चाहिँ मेष राशिलाई छैटौँमा भयो। सबै ग्रह अनुकूलै अनुकूल भए, सबै ग्रह प्रतिकूल भन्ने ग्रह नै भएन, शुभ स्थान शुभ स्थानमा भए मेष राशिलाई मालामाल भयो। यति यसरी भन्न सकिने भयो। सामान्य अर्थमा मेष राशिलाई सूर्य बस्यो सातममा, अनुकूल पनि भएन प्रतिकूल भएन, सूर्यले केही गरेन। चन्द्रमा राशिमै बसे अनुकूल भए। मङ्गल के भयो भन्दाखेरि आफ्नो राशिदेखि तेस्रोमा बस्यो, यहाँ तेस्रो शुभ स्थान भनियो। बुध के भयो भनेदेखि सातमा बस्यो, न अनुकूल न प्रतिकूल केही भयो। दुईवटा ग्रह सूर्य र बुधले केही पनि फरक पारेन। बृहस्पति दोस्रोमा बस्यो, राम्रो भयो। शुक्र कहाँ गएर बस्यो भन्दाखेरि चाहिँ शुक्र बस्यो आठमा गएर बस्यो। 1 2 3 4 5 6 7 8, आठमा बस्यो शुक्र पनि शुभ मानियो। शुक्र ग्रह आठमा जाँदाखेरि शुभ हुन्छ, अरू ग्रह शुभ हुँदैन। आठमा गएको शुक्र ग्रह लग्नदेखि जन्मकुण्डलीदेखि पनि आठमा गएको शुक्रको फल राम्रो बताउनु पर्छ र यहाँ पनि शुक्र आठमा पऱ्यो चन्द्रमादेखि, तैपनि शुक्र पनि आठमा गएको शुभ मानियो। यसरी ग्रह शुभ बसे, यो शुभ स्थान भयो। सामान्य स्थान के भयो? सामान्य स्थान भन्दाखेरि मेष राशिलाई सूर्य सामान्यमा भयो र अर्को चाहिँ बुध पनि सामान्य भयो। अरू ग्रह सबै शुभमा गएर बसे। दुईटा त कुरा त बुझियो। अब तेस्रो ठाउँमा आउँ। सामान्य स्थान, शुभ स्थान, वेद स्थानको स्थितिहरू छन्। सामान्य स्थानको स्थिति, शुभ स्थानको स्थिति, वेद स्थानको स्थिति। वेद स्थानको स्थिति के छ त अब भन्दाखेरि सूर्य चन्द्रमालाई अब केले बेध्यो त? चन्द्रमालाई केहीले बेध्यो बेध्दैन। अब चन्द्रमालाई अब चाहिँ लग्नको राशिको चन्द्रमा छ, आफ्नै राशिमा चन्द्रमा छ, अथवा सूर्यलाई बेध्यो बेध्दैन। सूर्यलाई त बेध्नै परेन, शुभ त अब सूर्य न्युट्रल भयो बेध्नु परेन, केही भएन। न्युट्रल भयो ग्रहलाई हेरिन्न, वेद विपरीत केही हेरिन्न, वेद विपरीत वेद अब कुनै चाहिँ वाम वेद केही हुन्न। सामान्य अवस्थामा भएको ग्रहले केही पनि गर्दैन, त्यसको कुनै अर्थ लाग्दैन, न गतुलो फल दिन्छ न अगतुलो फल दिन्छ, त्यो चाहिँ निष्क्रिय भएर बस्छ, त्यो सामान्य हुन्छ, त्यो भए अनुकूल दिन्छ, प्रतिकूल हुँदैन। तर बेलमा गएको ग्रह भनेको के हो भन्दाखेरि शुभमा बसेको ग्रहलाई अर्का ग्रहले रुकावट रोकिदिने, बार लगाइदिने, शुभ दिन शुभ फल दिन तम्सेर ग्रह बसेको थियो, अर्का ग्रहले रोकिदिने, यो गर्नु हुँदैन, यो दिन हुन्न भनेर अर्को ग्रह रोकिदियो भने त्यो शुभ फल दिन बसेको ग्रह निष्क्रिय भइदिन्छ र त्यो वेद भनिन्छ, रुकावट। अब यहाँ चन्द्रमा सूर्यलाई त वेद गर्नै परेन, शुभ थियो, सामान्य थियो, तर चन्द्रमालाई वेद केले गरे त गरे गरेन भन्दाखेरि त्यसको आफ्नो राशिमा बसेको चन्द्रमालाई अब पाँचौँ थानमा केही ग्रह भयो भनेदेखि आफ्नो राशिदेखि पाँचौँ थानमा भयो भने वेद गर्छ। 1 2 3 4 5, पाँचौँ थानमा सिंहमा कुनै पनि ग्रह छैन, चन्द्रमा शुभ छ, शुभ फल दिने भएर बसे, यहाँ वेद आएन। अब मङ्गलको वेद छ कि छैन भन्दाखेरि मङ्गललाई तेस्रो स्थानमा चाहिँ मङ्गल भयो नि 1 2 3 राशिदेखि, मेष राशिदेखि, यो जन्म राशि नभएर यो चाहिँ यो राशि चाहिँ अनुकूल, यो जन्म राशि पनि त्यही जन्म राशि भने मेषमै चन्द्रमा, त्यो दिनको राशि पनि मेषमै चन्द्रमा भएको हुनाले आद्य चन्द्रमा भयो, दुईवटा चन्द्रमा एकै ठाउँ लेखिए नि, त्यो जन्मको राशि पनि मेषै, त्यो दिनको राशि पनि मेषै भएको हुनाले त्यहाँ अनुकूल यस्तो एकै परेको नभएदेखि यो वृष राशिलाई यो हुँदैन। मेष राशिको मान्छेलाई चन्द्रमा मङ्गल तेस्रो भयो भने तेस्रो मङ्गल शुभ त थियो। अब वेद गर्ने ग्रह कहाँ छ त, छै छैन भन्दाखेरि आफ्नो राशिदेखि 12 राशिमा केही ग्रह छै छैन भन्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12मा राहुले वेद गर्यो, मङ्गल निष्क्रिय भयो, रुकावट भयो, मङ्गललाई रुकावट भयो, मङ्गललाई रोकिदियो, चन्द्रमालाई रोक्ने केही थिएन, मङ्गललाई रोकिदियो, मङ्गल चाहिँ वेद भयो, त्यसको फल निष्क्रिय भयो, त्यसले फल दिन सकेन, कमजोरी भएर बस्यो। मङ्गललाई अर्का ग्रहले हुन्न, फल दिनु हुन्न भन्न बस्यो, त्यसले राहुले। अब बुध त केही नै छैन, अब चाहिँ न्युट्रलमा भएको ग्रहलाई हेर्नै परेन, बेध्ने पनि भएन, नबेध्ने भएन, विपरीत बेध्ने भएन, बाँ बेध्ने भएन, केही पनि भएन, सकियो।
बृहस्पति दोहोरामा चाहिँ शुभ फल दिने भएर बसेको। अब बृहस्पतिको पालो आयो, बृहस्पति दोहोरामा शुभ फल दिने थियो मेष राशिदेखि दोहोरामा। तर अब बाह्रमा केही ग्रह छैन भन्दाखेरि राशिदेखि दोहोरामा बसेको बृहस्पतिलाई बेच्नको लागि चन्द्रमादेखि बाह्रमा, आफ्नो राशिदेखि बाह्रमा, मेष राशिदेखि बाह्रमा केही ग्रह छैन, राहु पऱ्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12, बाह्रमा राहु परिदियो। बृहस्पति नै कमजोर भयो, मङ्गल पनि कमजोर भयो, बृहस्पति पनि कमजोर भयो। दुईटै ग्रहले शुभ फल दिन सकेनन्। हामीले चाहिँ यहाँ छन् ग्रह भन्दा नि वेद गर्ने ग्रहले शुभ फल दिएनन्। अब आएर शुक्र कहाँ छ त भन्दाखेरि शुक्र कहाँ छ? 1 2 3 4 5 6 7 8, 1 1 2 3 4 5 6 7 8, आठौँ शुक्र पर्यो। मेष राशिलाई वृश्चिक राशिको शुक्र आठौँमा भइहाल्यो सोझै। आठौँ शुक्र राम्रो थियो, तर पाँचौँमा ग्रह केही छ कि छैन भन्दाखेरि 1 2 3 4 पाँचौँमा ग्रह छैन, आठौँ शुक्र पनि राम्रो भयो। त्यस कारणले शुक्रले फल राम्रो दिन सक्ने भए, चन्द्रमाले राम्रो फल दिन सक्ने भए, मङ्गल वेद पर्यो, बृहस्पति वेद पर्यो, यी दुईटाले फल दिन सकेनन्। यसरी चाहिँ जान्नु पर्यो मेष राशिलाई। एवं क्रमले अब सबै राशिको बताउँदाखेरि चाहिँ यहाँ लामो समय लाग्छ। 12वटा राशिको यसरी बताउँदाखेरि समय त बहुत धेरै हुन्छ। शनि सरलाई सूर्यको र सूर्यको शनि सरलाई वेद हुँदैन, बुधलाई चन्द्रमाको र चन्द्रमाको बुधलाई पनि वेद हुँदैन। यो पनि ख्याल गर्नुपर्छ, किन पिता पुत्रको वेद हुँदैन भन्दै अरू अब फेरि पुनः अरू प्रसङ्ग, यही गोचरकै धेरै प्रसङ्ग छन् ल्याउने, फेरि पुनः अर्को भिडियोमा यस्ता कुराहरू गरौँला, धेरै कुराहरू गर्नु छ भन्दै बिदा हुन्छु। जय हो, जय ज्योतिष।